दर्शकबिन, मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। दर्शकबिन, आज हामी कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 9 को प्रतापपुरमा पुगेका छौँ। 40 वर्षीय जगत सुनार यति बेला भारतको एक अस्पतालमा उपचारका लागि पैसा नभएर छटपटाइरहनु भएको छ। त्यो खबर थाहा पाइसकेपछि शिवहरी युवा क्लबका गाउँ सञ्चालक गणेश विश्वकर्मा र सहसचिव विनोद गोतामी प्रतापपुरमा पुग्नु भएको छ। आफूले सकेको सहयोग लिएर यहाँ पुग्नु भएको छ। यो सहयोगमा थुप्रै दाजुभाइ दिदीबहिनीहरूले यसमा हातेमालो गर्नुभएको छ। जुन भारतमा रहे पनि नेपालमा जहाँ जहाँ दुःख भइरहेको छ थुप्रै ठाउँमा उहाँहरूले गरिब दिनदुखीको घाउमा मलमपट्टि लगाउनु भएको छ। आज उहाँहरू यहाँ पुग्नु भएको छ र यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद छ।
अब हजुरहरूले चाहिँ थाहा पाइसकेपछि यहाँ पुग्नु भएको छ। यहाँ पुग्दाखेरिमा कस्तो भेटाउनु भयो?
धन्यवाद छ। हाम्रो एउटा आज शिवहरी युवा क्लब हामी चोवा नगरपालिका प्रतापपुर 9मा यस्तो सानो एउटा दुःखद खबर सुनेर हामीले एउटा खबर आएको कारणले गर्दाखेरि हामी आज यहाँ पुगेका छौँ र शिवहरी टिम हामी सम्पूर्ण साथीहरू हामी मिलेर एउटा सानो सहयोग लिएर आएका छौँ। हामी पनि दुःखित छौँ यो खबर सुन्दाखेरि र अन्य साथीहरूले पनि आफ्नो एउटा सानो सहयोग पनि सम्पूर्णले गरिदिनु होला। हामी हजुरको माझमा स्क्यान भयो अनि खाता नम्बर हामी सबै दर्शाउनेछौँ र सक्दो सहयोगहरू चाहिँ अवश्य पनि गरिदिनु होला। हाम्रो शिवहरी युवा क्लब आज हामी यहाँ पनि आएका छौँ।
गाउँ सञ्चालक गणेश विश्वकर्मा हुनुहुन्छ। उहाँहरूको टिम जहाँ जहाँ दुःख मानिसहरूलाई परिरहेको छ नि त्यहाँ त्यहाँ उहाँहरू पुग्नुहुन्छ। अहिलेसम्म सयौँ ठाउँ पुग्नुभयो होला। अनगिन्ती उहाँहरूले चाहिँ राहत वितरण गर्नुभएको छ। धेरै ठाउँमा जहाँ जहाँ मानिसहरूलाई समस्या पर्छ त्यहाँ सबैभन्दा पहिला मलमपट्टि लगाउन शिवहरी युवा क्लबका युवाहरू हुनुहुन्छ। कतिपय युवाहरू भारतमै भए पनि नेपालमा भइरहेका जुन दुःखहरू छन् त्यसमा मलमपट्टि लगाउन त्यहाँबाट रकम पठाउनुहुन्छ र उहाँहरू यहाँ आएर यसरी प्रत्यक्ष बुझेर दिनुहुन्छ।
यो खबर जुन मिडिया मार्फतबाट पाएका थियौँ र एकजना जगत सुनारजीको चाहिँ खुट्टाको एकदमै अवस्था देख्यौँ हामीले मिडिया मार्फतबाट बुझ्दै गर्दा उपचारको लागि बाहिर लग्नु भएको र उहाँको आर्थिक अवस्था कमजोर भएको कुरा हामीले जानकारी पाए पश्चात अब एउटा उमेर उहाँ एउटा 40-45 वर्ष त्यही उमेरको क्याटेगोरीको हुनुहुन्छ होला उहाँ। यति बेलाको अवस्थामा उहाँलाई चाहिँ भारतमा लगेर उपचार गर्दै गर्दा चाहिँ एकदमै खुट्टाको अवस्था नाजुक देख्यौँ हामी सबैले। अब यो विषयमा चाहिँ हामी युवा हो, हामीले चाहिँ जहाँ हामीले जे जति गर्न सक्छौँ त्यसका लागि चाहिँ आज हामीले यहाँ प्रतापपुर लम्कीचुवा नगरपालिका वडा नम्बर 9 प्रतापपुरको बजारमा आएका छौँ र यहाँ आएर उहाँको अवस्था बुझ्दै गर्दा उहाँ चाहिँ भारतमा उपचार गर्दै हुनुहुन्छ र आज हामीले चाहिँ यहाँ आएर केही नभए पनि उहाँलाई उपचारलाई सहजीकरण गर्नका निमित्त अब शिवहरी युवा क्लबले अब धेरै हामी के गरौँला कसो गरौँला भन्ने त केही छैन, तर पनि हामी युवाले एउटा सहारा साथ सपोर्ट दिने प्रयत्न गरिरहेछौँ र हामीले एउटा मानवतामा एकअर्कालाई साथ र सपोर्ट गर्नुपर्छ भन्ने कुराको प्रेरणा लिएर यहाँ आएका छौँ र सहयोग गर्ने जमर्को गरिरहेका छौँ।
अब तपाईँहरू थुप्रै ठाउँमा पुग्नुहुन्छ। आज लम्कीचुवा 9 प्रतापपुर पुग्नुभयो होइन? यो पुग्दाखेरिमा कस्तो खालको सल्लाह सुझाव भेटाउनु भएको छ?
हामी धेरै ठाउँमा गइरहेका छौँ। आर्थिक, नैतिक र भौतिक हरेक चिजबाट हामी हरेक मानवमा परेका गतिविधि र आइलागेका जोखिमहरूलाई चाहिँ सहजीकरण गर्ने प्रयत्न गरिरहेका हुन्छौँ। हरेक ठाउँमा पुग्छौँ, हामीलाई हरेक मान्छेले स्याबासी दिनुहुन्छ र थप हामीलाई ऊर्जा पनि मिल्छ। हामीले सहयोग गर्दै गर्दा हाम्रो टिम छ, हाम्रो प्रदेशमा भएको टिम छ र म आफै स्वयं पनि गाउँ सञ्चालक हुँदै गर्दा म गाउँमा हरेक गतिविधिहरूको बारेमा चाहिँ जहाँ समस्या पर्छ त्यो पीडाको बारेमा वास्तविक अनुसन्धान गरी पहिचान गरी चाहिँ हामी यसको बारेमा जानकारी चाहिँ प्रदेशसम्म पुऱ्याउँछौँ र प्रदेशको टिमले चाहिँ उहाँ सहयोगका लागि चाहिँ एउटा मार्गदर्शक बनेर उहाँहरूले चाहिँ आर्थिकको चाँजोबाजो मिलाएर आर्थिक रूपले हुने हो या भौतिक रूपले हुने हो, कसरी के कसरी हामीले पीडामा परेको मान्छेलाई सहयोग गर्न सक्छौँ भन्ने हेतुले चाहिँ हामीले सहयोग गरिरहेका छौँ र गर्ने प्रयत्नका साथसाथै आज हामी पनि यहाँ लम्कीचुवामा आइरहेका छौँ। र वास्तवमा हाम्रो उद्देश्य के हो भन्दा हामीले मानवताहरू अहिले पछिल्लो समय मानवताहरूमा काहीँ के छ के अलमल परेको अवस्था छ। आज एकअर्कालाई पर्दा मान्छेले साथ नदिने काहीँ कसो देख्दाखेरि हामीलाई अलि नराम्रो लाग्छ, तर हामी के चाहन्छौँ भने हामी हरेक नेपाली मानवतामा, हरेक मानवतामा चाहिँ के कुरा अवगत गराउन चाहन्छौँ भने हामी युवाहरू, हामी एउटा नेपाली नागरिकहरू एकअर्कालाई पर्दा चाहिँ त्यो विषयमा अगाडि उभिदिनुपर्छ। सानो सानो सहयोगले पनि त धेरै कुरा समाधान गर्न सकिन्छ नि त। त्यसैले एकअर्काको समस्यामा चाहिँ अर्को छिमेकी, छरछिमेकी, हाम्रो एउटा सहयोगी मन भएका व्यक्तित्वहरू चाहिँ खडा हुँदै गर्दा उहाँ जो पीडित पक्ष हुनुहुन्छ नि उहाँलाई पनि एउटा राहत मिल्न सक्छ र उहाँहरूलाई एउटा हौसला मिलोस् भन्ने र सत् एउटा शुभ समाचार पुगोस् र सबैमा एउटा सहयोग गर्नुपर्छ भन्ने सद्भावना सिर्जना गर्नका निमित्त नै हामीहरू यो सहयोग गरिरहेछौँ। र यसमा हामीलाई के त्यस्तो उद्देश्य, बेनिफिट, फाइदा, त्यस्तो मुनाफा त्यस्तो केही छैन। हामीलाई सिर्फ मानव सेवा गर्नु छ। अब हामीले बुझेअनुसार मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्ने हाम्रो अग्रज, हाम्रो आमा बुवा, हामीले आफ्नो घरबाट संस्कार सिकेका छौँ। यो कुरालाई चाहिँ मध्यनजर गरेर समाजमा जहाँ समस्या पर्छ त्यसमा चाहिँ हामी सकेसम्म खडा हुने प्रयास गरेका छौँ। त्यो समस्यालाई चाहिँ समाधान गर्ने प्रयत्न गरिरहेका छौँ।
शिवहरी युवा क्लबले विगतका दिनदेखि मानव सेवामा समर्पित छ र भर्खरै उहाँहरूले नगद 10,000 मलमपट्टि अथवा फलफुलका लागि उहाँले सहयोग गर्नुभएको छ। भारतमा रहेर नेपाललाई, जुन नेपालीलाई माया गरिरहनु भएको छ, उहाँहरूको म नाम वाचन गर्न चाहन्छु। जुन भारतमै हुनुहुन्छ, शिवहरी युवा क्लबका अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष टेकराज विश्वकर्मा। उहाँले जहाँ जहाँ मानिसहरूलाई दुःख परेको छ त्यहाँ त्यहाँ सन्देश प्राप्त भएपछि उहाँहरूले नेपालमा उहाँहरूले सम्पर्क गर्नुहुन्छ। त्यसपछि उहाँहरू सम्बन्धित ठाउँमा पुगेर राहत रकम हस्तान्तरण गर्नुहुन्छ। र त्यसै गरी सचिवमा सागर विशी हुनुहुन्छ, कोषाध्यक्षमा भीम बोक्टानी, उपाध्यक्षमा लोकेश बोक्टानी हुनुहुन्छ, सहसचिवमा विनोद गोतामे हुनुहुन्छ, सल्लाहकार दीपक विश्वकर्मा हुनुहुन्छ, सदस्यमा आकाश ताम्राकार हुनुहुन्छ, ग्रुप लिडरमा कमल बगाले थापा हुनुहुन्छ, टिम संयोजकमा गङ्गाराम विश्वकर्मा हुनुहुन्छ, त्यसै गरी ग्रुप सञ्चालकमा शिवराज विश्वकर्मा हुनुहुन्छ, गाउँ सञ्चालक गणेश बोक्टानी हुनुहुन्छ, सहयोगी गणेश सुनार हुनुहुन्छ, सहयोगी खेम विश्वकर्मा हुनुहुन्छ, सहयोगी दीपक साउद हुनुहुन्छ, सहयोगी लोकेश सुनार, सहयोगी कविराम सुनार, सहयोगी लोकेश बलाती, सहयोगी लेखमान बलाती, सहयोगी हिरालाल सुनार। उहाँहरू मात्रै होइन, धेरै नाम पनि छुटेको हुनसक्छ। जहाँ जहाँ दुःख परेको छ त्यहाँ त्यहाँ आफूले सकेको सहयोग र आफूले खाजा खर्चबाट कटाएर मानव सेवा गरिराख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ। जुन भगवान जस्तै तपाईँहरूले काम गरिदिनु भएको छ, जिउँदो भगवानको रूपमा तपाईँहरू प्रकट भएर मानव सेवा गर्नुभएको छ। योभन्दा ठुलो धर्म अर्को कुनै छैन। मानिसहरूले थुप्रै ठाउँमा गएर विभिन्न पैसाहरू लगानी गरिरहेका हुन्छन्, व्यर्थमा फालिरहेका हुन्छन्, तर यस्तो ठाउँमा पाल्दा आफ्नो मन पनि शान्ति हुन्छ। त्यसै गरी गाउँठाउँमा पनि फलानुले यस्तो राम्रो, यो संस्थाले यति राम्रो काम गरिरहेको रहेछ भनेर एउटा चाहिँ राम्रो सन्देश जान्छ। यो भएर उहाँहरूलाई हामी विशेष विशेष धन्यवाद दिन्छौँ। शिवहरी युवा क्लबका विभिन्न युवाहरूले जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई अब भगवान ठहर्छौँ हामी त। अब मेरो छोरो बचाउनेलाई, सहयोग गर्नेलाई हामीले त भगवान ठहराउँछौँ।
जिउँदो भगवान भएर आउनुभयो होइन?
जिउँदो भगवान भएर आउनुभयो। अब त्यत्रो त्यत्रो घाउ लागेर त्यो परदेशको ठाउँमा छटपटिरहेको छोरालाई बचाएर ल्याइदिनुलाई हामी भगवान मान्छौँ।
दर्शकबिन, उहाँ आमा भन्दै हुनुहुन्छ जुन यो रकम दिनुभएको छ, रकम थोरै हुनसक्छ, कम हुनसक्छ, तर यो रकम जुन अहिले पीडामा भोगिराख्नु भएको छ जगत सुनारजी, उहाँको लागि ठुलो रकम हो यो भनेको। एक एक जोडेर हजारौँ लाखौँ करोडौँ रुपियाँ हुनसक्छ। त्यसैले एकैजनाले धेरै दिन पनि सकिँदैन। त्यसैले सबैले जति सक्नुहुन्छ तपाईँहरूको आर्थिक भएसम्म स्क्यानमा तपाईँहरूले गरिदिनु होला। यो रकम त्यत्तिकै हामीले यो मिडियामा तपाईँहरूले चाहिँ जानकारी गराइरहेका छैनौँ। जुन हामीले भिडियो देखाइरहेका छौँ, उहाँ अहिले अस्पतालमा छटपटाइरहनु भएको छ। युवा अवस्थामा केही गरौँला समाजका लागि भनेर उहाँ लागिरहने मान्छे युवा अहिले यस्तो अवस्थामा हुँदाखेरिमा चाहिँ आमाले जुन तपाईँहरूले हामीलाई यति ठुलो सहयोग गर्नुभएको छ, सबैलाई हामी भगवान्को रूप आएको भन्ने र भगवान्को रूप लिएर चाहिँ सहयोग गरेको भनेर भनिराख्नु भएको छ। हामी हृदयदेखि नै सम्पूर्ण सहयोगीदाताहरूलाई धन्यवाद दिन्छौँ। योभन्दा ठुलो धन्यवाद त यो कमै पर्छ होला तपाईँहरूलाई, किनभने यो मानव सेवामा यो सबैभन्दा ठुलो कार्य गरिदिनु भएको छ। हामी त एउटा पुलको काम मात्रै गरिरहेका छौँ, तपाईँहरूले दिएको रकम स्पष्ट रूपमा जानकारी मात्रै गराइरहेका छौँ। तपाईँहरूले कतैबाट विदेश स्वदेशबाट सहयोग गर्नुहुन्छ भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। यसै गरी हामी मिडिया मार्फत यहीँ पुगेर हस्तान्तरण गर्नेछौँ। तपाईँले जति पैसा दिनुहुन्छ त्यसको स्पष्ट उहाँहरूलाई भिडियो मार्फत नै जानकारी गराइदिनेछौँ र यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।